नमस्कार, म जीएन शर्मा। आगोले पोल्छ, आगो तातो हुन्छ। हामी झुकिएर आगोमा हाम्रो कुनै शरीरको अङ्ग परियो भने पनि आथा भन्छौँ। वास्तवमै आगो तातो हुन्छ, आगोले पोल्छ। तर आगोको आफ्नै विशेषता छ, आफ्नै महत्त्व पनि छ। तर जीवन र जगत चलाउने हिसाबमा आगो हाम्रा लागि आवश्यक छ, तर आगो प्रिय होइन। तर आजकल किन हामीलाई यो आगो प्रिय बन्दै गएको छ? बिहिबारदेखि शुक्रबारसम्मका घटनाक्रमलाई हेर्ने हो भने, घटनालाई हेर्ने हो भने र सामाजिक सञ्जालदेखि लिएर सञ्चार माध्यममा हेर्ने हो भने यो आगो प्रिय बन्दै गएको देखिन्छ। वास्तवमै आगो प्रिय होइन। आगोको आफ्नै महत्त्व छ। आगो हामीलाई आवश्यक पर्छ हाम्रो दैनिकी सञ्चालन गर्न। धेरै कामका लागि आगो हामी प्रयोग गर्छौँ, तर आगो कहिले पनि प्रिय बन्दैन पनि, हुँदैन पनि र हुनु हुँदैन पनि। तर आगो प्रिय बन्दैछ। मैले आरम्भमा भने बिहिबारदेखि शुक्रबारसम्मका घटनालाई हेर्ने हो भने र यी 3 दिनका सञ्चार माध्यममा हेर्ने हो भने, सञ्चार माध्यममा आएका खबरलाई हेर्ने हो भने बिहिबार, शुक्रबार र शनिबार बिहानैदेखि गणेश नेपाली दुखद निधन भएको छ। म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। फेरि पनि आश्विनी कुमार राउतको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। त्यसै गरी विवेक कुमार मण्डलको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विडम्बना दुःखका साथ भन्नुपर्छ, आगो किन प्रिय बन्दैछ? आगोले पोल्छ, हामी आथा बन्छौँ, तर यही आगो हामीलाई अहिले प्रिय किन बन्दैछ? मैले अघिल्ला दुईटा भिडियोमा पनि भनेको थिएँ, यसको कारण खोज्न अब ढिलो गर्नु हुँदैन। मलाई लाग्छ राज्य आम नागरिकको भर, विश्वास र विकल्प पनि बन्नुपर्छ। यो आगो किन प्रिय बन्दैछ भन्दा यसमा विभिन्न पक्षहरू जोडिएका हुन्छन्। विभिन्न समाजका विभिन्न पक्ष, आफ्ना निजी जीवनका विभिन्न पक्षहरू, राज्यका कानुन, राज्यका कार्यक्रमहरू, यी यावत चिजहरू जोडिएका हुन्छन्। हामीले बिहिबारदेखि आज शनिबारसम्मका सञ्चार माध्यममा हेर्ने हो भने गणेश नेपालीको आत्मदाह दुखद निधन भएको छ। त्यसै गरी विवेक कुमार मण्डल अर्को घटना हेर्छौँ। त्यसै गरी आश्विनी कुमार राउत। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने आफैले लेखेको एउटा कविता जीवनसँग मेलै खाएर लेखिन्छ लेख्न त, तिम्रा आँखाको आँसु होस् या उसका आँखाको आँसु, आँखा फरक परेर के भयो त, आँखाको आँसु त एउटै हो। भर्खर एउटा गीत पनि मैले यो बनाएको थिएँ, धेरै अगाडि, धेरै वर्ष अगाडि लेखेको एउटा गीत थियो, 57-58 सालको गीत लेखेको। तिम्रो घरको शोक होस् या उसको घरको शोक, घर फरक परेर के भयो त, शोक त एउटै हो। वास्तवमै आत्मदाहका यी घटनालाई हेर्ने हो भने हामीले एउटा व्यक्तिले आगो प्रिय माने जस्तो लाग्छ, तर त्यो आगो प्रिय मान्नुभन्दा अगाडिको पीडा पनि हामीले महसुस गर्नुपर्छ र मैले पटक पटक भन्दै आएको छु, यसलाई हामीले मानवीय पक्षबाट बुझ्ने प्रयास गर्नुपर्छ। हाम्रो जीवनसँग जोडिएको दैनिकी समाज अनि सरकार भनौँ अथवा राज्यका कानुन, राज्यका कार्यक्रम, नागरिकसँग त्यसको सम्बन्ध, यी यावत चिजहरूका कारण यो प्रकारका समस्याहरू जन्मन्छ। मैले आज अलिकति टिपोट पनि गरेर ल्याएको छु बुँदागत रूपमा, यो आगो किन प्रिय बन्दैछ। र फेरि पनि म दोहोऱ्याइ तेह्र्याइ भन्छु, यसको कारण खोजिनुपर्छ, यसको सामाजिक कारण, यसको आर्थिक पक्ष, रोजगारीको पक्ष, राज्यका कार्यक्रमहरू, राज्यको जिम्मेवारिता र फेरि पनि मैले भने नागरिकको विश्वास र विकल्प।
राज्य बन्नुपर्छ। मैले अलिकति टिपोट लिएर आएको छु यहाँहरू समक्ष। आज म यो टिपोट यहाँहरू समक्ष राख्न पनि गइरहेको छु। यो केही दिन यता भएका यी आत्मदाहका घटनाले समाजलाई एउटा गम्भीर रूपमा झस्क्याएको पनि छ। बिहिबारदेखि शुक्रबारसम्म मात्र तीनवटा यस्ता प्रकारका यी प्रकारका घटनाहरू भए र सार्वजनिक पनि भएका छन् यी घटनाहरू। मैले अघि पनि भने गणेश नेपालीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु भने दुईजना घाइतेहरूको, यो जलनबाट घाइते भएका दुईजनाको शीघ्र स्वास्थ्य लाभको म कामना पनि गर्दछु। र यो आगो किन प्रिय बन्दैछ? यो आगोले अलिकति पोल्दा त हामीलाई पीडा हुन्छ, तर हामी किन यो आगोलाई प्रिय बनाउँदैछौँ, बन्दैछ त? यसको कारण खोजिनुपर्छ, गम्भीर रूपमा यसको विश्लेषण हुनुपर्छ, अध्ययन हुनुपर्छ र अनुसन्धान हुनुपर्छ र आगामी दिनमा यो खालका घटनाहरूका बारे हामीले भन्नु पनि नपरोस्, सुन्नु पनि नपरोस्, लेख्नु पनि नपरोस्, हुँदैन हुन्। त्यति नहुने गरी यो कारण खोजिनुपर्छ, यसको विस्तृत अध्ययन गरिनुपर्छ। यी घटनाले हुन त 2078 सालमा पनि एउटा घटना घटेको थियो, त्यसले हामीलाई धेरै पीडा दियो, बिजायो, तर त्यतिखेरै पीडा दियो, बिजायो, फेरि हामीले त्यसको कारण खोज्न लाग्यौँ। जुन निकाय त्यसको कारण खोज्न लाग्नु पर्थ्यो त्यो मौन बस्यो। आज फेरि यी दुखद घटना हामीले हेर्नु परेको छ, भन्नु परेको छ र सुन्नु पनि परेको छ। यो आत्मदाह कुनै सामान्य घटना पनि होइन, यो केवल एउटा व्यक्तिको निर्णयको परिणाम मात्र पनि होइन। धेरै अवस्थामा यसले व्यक्तिको चरम निराशा, असहायता, सामाजिक व्यवस्था, आर्थिक सङ्कट, मानसिक पीडा र राज्यप्रतिको विश्वास गुमेको अवस्थालाई सङ्केत गर्न सक्छ। यी चिजहरू हुन्छन्। मैले अघि पनि भने यसको सामाजिक पक्ष, व्यक्तिगत पक्ष, यसको राजनैतिक पक्ष, भनौँ न यसको आर्थिक पक्ष, राज्यको जिम्मेवारिता, यी सबै चिजहरूको एउटा मिलन बिन्दुमा पुगिसकेपछि यी चिजहरूले जब गाँच्दै लान्छ, निराशै निराशा, कतैबाट पनि ढाडस हुँदैन र राज्यका कार्यक्रमहरूप्रति नागरिक आकर्षित होइन, त्यसको विमुखतर्फ जब जान्छन्, अन्तिम भरोसा एउटा विकल्प पनि रहँदैन अनि यो अप्रिय बाटो रोज्न बाध्य हुन्छ। तर यसको कारण फेरि पनि म भन्छु, खोजिनु पर्छ। आइन्दा यस्ता घटनाका बारेमा हामीले सुनाउनु पनि नपरोस्, सुन्नु पनि नपरोस् र कहिल्यै हुँदा पनि नहोस्। फेरि पनि म भन्छु, यो एउटा बेरोजगारी र आर्थिक सुरक्षाको विषय हो जस्तो लाग्छ मलाई, किनभने लाखौँ युवाहरू उच्च शिक्षा पुरा गरिसकेपछि पनि रोजगारीको सुनिश्चितता उनीहरूलाई हुँदैन, त्यो अवसर पाइरहेका हुँदैनन् र कतिपय वैदेशिक रोजगारीतर्फ पनि धकेलिएका हुन्छन्, कतिपय देशमै बसेर केही गरौँ न त भन्ने पनि कतिपयलाई लागेको पनि हुनसक्छ। जब मेहनत भनौँ न शिक्षा र क्षमता भएर पनि सम्मानजनक अवसर प्राप्त हुँदैन, निराशा बिस्तारै गहिरिँदै जान सक्छ। आर्थिक अभावले पारिवारिक दबाब, सामाजिक तनाव र मानसिक पीडालाई अझ बढाउने सम्भावना देखिन्छ। यो एउटा कारण हो, मैले भनेकै हो भन्दिनँ म, तर यी कारणहरू जोडिन पुग्छन्। राज्यप्रतिको एउटा जुन भरोसा हो नि, त्यो भरोसाको कमजोरीले पनि यो अवस्था काहीँ न काहीँ सिर्जना हुन्छ। कुनै नागरिकले न्याय सेवा वा आधिकारिकताका लागि भनौँ न न्याय सेवाका लागि उसले पटक पटक सम्बन्धित निकायमा धाउँदाखेरि उसले न्याय पाउँदैन। जुन राज्यबाट उसले अपेक्षा गरेको हुन्छ त्यो अपेक्षा अनुसार उसले भेट्दैन। एउटा सपना अथवा एउटा अपेक्षा हुन्छ नागरिकको राज्यप्रति, त्यो उसले नपाइसकेपछि उसमा एउटा निराशा जन्मन्छ र राज्यप्रति एउटा विश्वास भनेको सरकारप्रति, सरकारका कार्यक्रमप्रति विश्वास कमजोर पनि हुँदै जान्छ। र व्यक्तिलाई आफ्ना समस्या समाधान गर्ने अरू उसका बन्द हुँदै गइसकेपछि र राज्यले ल्याएर नागरिकलाई जोड्नुपर्ने कार्यक्रमहरू जब जोडिँदैन, नागरिक एउटा रोजगारीको दिशामा भनौँ न जानका लागि उसलाई मार्गको यात्रा आरम्भ हुँदैन, त्यतिखेर पनि यी समस्याहरू आइरहेका हुन्छन्। र त्यसैले गर्दा अर्को के हो भने यसको मानसिक रूपमा पनि ऊ भनौँ न एक खालको दबावमा परिरहेको हुन्छ, सामाजिक रूपमा पनि ऊ एक प्रकारले दबावमा परिरहेको पनि हुन्छ। र यो सामाजिक सञ्जाल र यसको प्रभाव र प्रयोगले पनि मानिस यो दिशातर्फ हेलिन्छ। मूलत आर्थिक पक्ष, यसको सामाजिक पक्ष, व्यक्तिगत आय आर्जनका विषय अघि पनि मैले भने, आर्थिक पक्ष, रोजगारीको पक्ष र राज्यको भूमिका नागरिकहरूप्रति, विभिन्न क्षेत्रमा काम गरिरहेका नागरिकहरूप्रति राज्यको भूमिका, एउटा रोजगारीको उत्पादन भनौँ न, उत्पादनसँग जोड्ने काम, यी यावत समस्याहरूका कारण अन्तिममा यी अप्रिय घटनाहरू हुँदै आएका छन् र भए, यी दुःखद घटनाहरू भए। दुःखका साथ भन्नुपर्छ, यस्ता घटनाहरू हुनु हुँदैन थियो, हुनु हुँदैन पनि, तर भए। त्यसैले अब आउने दिनमा मुख्य गरेर यी घटनाहरू किन भइरहेका छन्, यो हुनुका पछाडिका कारणहरू के हुन्, फरक फरक पाटोबाट यी घटनाहरू किन हुन्छन् त, राज्य गम्भीर बन्नुपर्छ र यसको समाधान पनि हुन आवश्यक छ, हुनै पर्छ, कुनै पनि हालतले हुनुपर्छ, गर्नु पनि पर्छ। के हुन सक्लान् भन्दाखेरि एउटा नीतिगत रूपमा यो विषयमा अध्ययन गर्ने, एउटा भनौँ न एउटा त्यो प्रतिवेदन बुझाउनका लागि होइन, कार्यान्वयन गर्ने गरेका कार्यक्रम ल्याउने गरेको एउटा सरकारले तयारी गर्नुपर्छ। युवालाई रोजगारी र उद्यमशीलताको अवसर विस्तार, सार्वजनिक सेवा र न्याय प्रणालीलाई थप उत्तरदायी बनाउने, मानसिक स्वास्थ्य सेवा सबै नागरिकको पहुँचमा पुर्याउने, विद्यालय, कलेज र समुदायमा मनोसामाजिक परामर्शलाई प्राथमिकता दिने, परिवारभित्र खुल्ला संवाद र सहयोगको संस्कार र विकास गर्ने, सञ्चार माध्यमले यस्ता घटनाको जिम्मेवार र संवेदनशील ढङ्गले रिपोर्टिङ गर्ने, यो पनि एउटा आवश्यक छ। सञ्चार माध्यममा पनि यस प्रकारका घटनाहरूलाई कसरी प्रकाशन गर्ने, यी घटना कसरी प्रसारण गर्ने र हामीले यी घटनाहरूलाई न्यूनीकरण गर्दै पूर्ण रूपमा यो खालका घटनाहरू नियन्त्रण गर्नका लागि सञ्चार माध्यमको भूमिका, सञ्चारकर्मीको भूमिका कस्तो हुनुपर्छ, एउटा पत्रकारिताको आचार संहिताभित्र रहेर पनि यी घटना आगामी दिनमा हुन नदिन राज्यलाई कसरी खबरदारी गर्ने, हाम्रो पनि के हो भूमिका, त्यसलाई पनि हामीले मनन गर्नु आवश्यक छ। र आउने दिनमा यस प्रकारका घटनाहरू हुनु हुँदैन, अध्ययन गरियोस् सबै क्षेत्रबाट। मैले अघि पनि भने, फेरि पनि भन्छु, यसको आर्थिक पक्ष, सामाजिक पक्ष, यसको भनौँ न सिङ्गो राज्यका कार्यक्रम, नागरिकहरूको आवश्यकता, उनीहरूको अपेक्षा, पारिवारिक कुरोदेखि लिएर व्यक्तिगत कुरो, यी सबै कुराहरूको एउटा भनौँ न जब त्यहाँ निराशै निराशा निराशै निराशा जन्मिन्छ, त्यसपछि उसको अपेक्षा चाहिँ हराउँदै गइरहेको अवस्थामा आगो प्रिय हुन थालेको छ। हुनु हुँदैन, आगो काममा ल्याउनुपर्छ, आगो प्रयोग गर्ने हो, आगो प्रिय हुँदैन, हुनु हुँदैन र आगामी दिनमा यस प्रकारका घटनाहरू पनि हुनु हुँदैन। त्यसैले यो एउटा भनौँ देखिएको, समाजमा देखिएको एकदमै दुःखदायी र पीडादायी घटनाहरू भएको छ र राज्यले प्राथमिकताका साथ आउने दिनमा यो भइगयो, दुःखपूर्ण थियो भनेर यसै टार्ने होइन। किन हुँदैछन् यस प्रकारका घटना, किन हुँदैछन्? हामीले हेऱ्यौँ त, गणेश नेपाली एउटा होनहार युवा, विवेक कुमार मण्डल, अश्विनी कुमार राउत अहिले दुःखका साथ भन्दाखेरि एउटा प्रतिनिधि बनेर आए। तर आउने दिनमा कसैले पनि यस प्रकारको घटनामा त्यो सोच्न पनि हुँदैन, गर्न पनि हुँदैन। त्यसैले राज्य जिम्मेवार हुनु पर्यो, यी पक्षहरूका बारेमा अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो। र फेरि पनि जाँदा जाँदै म के भन्छु भने यस प्रकारका घटना कहिले सुन्नु पनि नपरोस्, सुनाउनु पनि नपरोस्, हुँदा पनि नहुन्, हुनु पनि हुँदैन। र फेरि पनि यो जलनमा परेका घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। गणेश नेपालीप्रति जाँदा जाँदै भावपूर्ण श्रद्धाञ्जली, शोक सन्तप्त गणेश नेपालीको परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दछु। हस्।